इक्जाम सकेर पनि घर फर्किँदैछौँ। You have very nice hair. יש לך שערות טוב. ראש לא טוב, למה? יש לך כל דברים טוב सबैले। So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. आज चाहिँ म बिहानै उठेर अनि नुहाएर पनि रेडी भइसकेको छु। बोजूलाई कुपात खोलिम लिएर जानुपर्नेछ। बोजूको चाहिँ आज माइन्ड टेस्ट छ, इक्जामै छ भन्नुपर्छ बोजूको। बोजूले चाहिँ सम्झिने क्षमता कति छ, बिर्सिनु भयो कि भएन, के के गर्नु सक्नुहुन्छ भनेर चाहिँ आज बोजूको माइन्ड टेस्ट छ नि। त्यही भएर बोजूलाई चाहिँ आज कुपात खोलिम हेल्थ पोस्ट लान आँटेको। अनि बोजू र म कुपात खोलिम हेल्थ पोस्ट जाने बेलासम्म र फर्किने बेलासम्ममा चाहिँ बाजेलाई चाहिँ हाम्रो बिहान आउनुहुने बोजूलाई सहयोग गर्ने दिदीले हेरेर बस्नुहुन्छ। हिजो चाहिँ मैले भ्लग बनाइनँ किनभने मैले सुत्नै पाएको थिएन, त्यो भएर रेस्टमा बसेको थिएँ। अनि बाजेलाई चाहिँ रोनीले हेरेर बस्नुहुन्छ। בוקר טוב रोनी।
בוקר טוב.
תשמורי למשה, בסדר?
אין בעיה.
תודה רבה.
בבקשה.
10 बजेर 54 मिनट गइसक्यो, 11 बजे छ हाम्रो तोर। अब हामी फटाफट गइहाल्ने हो। צהריים טוב।
צהריים טובים.
हामी चाहिँ अब कुपात खोलिम गएर पनि इक्जाम सकेर पनि घर फर्किँदैछौँ। अब घर फर्केपछि चाहिँ के के भयो भनेर म सुनाउँछु है त। सो बोजू र म चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि बोजूलाई चाहिँ कस्तो खालको इक्जाम भएको थियो भने, बोजूलाई चाहिँ एउटा घडी बनाउनु दिनुभएको थियो डक्टरले। त्यहाँनिर चाहिँ 12 बजेर 30 मिनट गएको बनाउनु भएको भन्नुभएको थियो। अनि त्यसमा चाहिँ बोजूले अलिकति मिस्टेक गर्नुभयो। 12 र 6 चाहिँ घडीको राम्रै लेखेर बनाउनु भएको थियो, तर 11 र 9 चाहिँ ठ्याक्कै उल्टो गर्नुभयो। 9लाई चाहिँ दाहिने राखेर 11लाई चाहिँ देब्रे राख्नु भएर बोजू त्यसमा चाहिँ फेल हुनुभयो। त्यस पछाडि सोध्नु भएको थियो, 100मा 7 घटाउँदा कति हुन्छ, अनि 90मा 7 घटाउँदा कति हुन्छ, अनि 80मा 7 घटाउँदा कति हुन्छ, अनि फेरि 70मा 7 घटाउँदा कति हुन्छ भनेर सोध्नु भएको थियो। त्यसमा चाहिँ बोजूले एकदमै राम्रो एन्सर, करेक्ट करेक्ट एन्सर दिनुभएको थियो। अनि डक्टर पनि एकदमै खुसी हुनुभएको थियो। अनि सोध्नु भएको थियो, ओहो तपाईँ त हिसाबमा एकदम अगाडि हुनुहुँदो रहेछ, तपाईँ चाहिँ हिसाबमा काम गर्नुभएको थियो भनेर सोध्नु भएको थियो। त्यसमा हामी तिनैजना हाँसेको थियौँ। अनि त्यस पछाडि बोजूलाई सोध्नु भएको थियो आज के बार हो भनेर, तर बोजू चाहिँ अत्तालिएर बार नै बिर्सिनु भयो। तर बोजूलाई बार चाहिँ राम्रोसँग थाहा थियो। आज के बार हो भन्दा बोजूले चाहिँ गलत एन्सर दिनुभएको थियो। अनि त्यस पछाडि बोजूलाई एउटा इजरायलको उनीहरूकै देशको झन्डा पनि बनाउनु लाउनु भएको थियो। अनि त्यसमा पनि बोजूले एकदमै राम्रो ड्रइङ गर्नुभएको थियो, त्यसमा पनि पास हुनुभयो। अनि आफ्नो नाम, जन्म मिति सबै सोध्नु भएको थियो। बोजू चाहिँ आज जे होस् पास हुनुभयो, 100मा 100 चाहिँ ल्याउनु भएन। त्यसमा त बोजूले चाहिँ ठ्याक्कै 90 जति चाहिँ ल्याउनु भयो। इजरायलमा हुन्छ नि, यहाँको वृद्ध वृद्धाहरूलाई चाहिँ एकदमै केयर गरिन्छ, एकदमै मान सम्मान पनि गरिन्छ। अनि उहाँहरूको चाहिँ एकदम उहाँहरूले के के गर्नुहुन्छ, के के खानुहुन्छ, त्यति त फ्यामिलीलाई भन्दा धेर यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ हुँदो रहेछ। अनि उहाँहरूले एकदम चासो पनि राख्नुहुन्छ र बाजे र बोजूको एकदमै त्यो जे छ उनीहरूको हेल्थमा के के भइरहेको छ अनि अहिलेको अवस्थामा के के भइरहेको छ, त्यो सबै चाहिँ फ्यामिलीलाई भन्दा पनि यहाँको चाहिँ डक्टरहरूलाई अनि यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई थाहा हुँदो रहेछ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यहाँको वृद्ध वृद्धाहरूलाई चाहिँ एकदमै सम्मान गरिन्छ, एकदमै रेस्पेक्ट, आदर, पोलाइटलीसँग बोलिन्छ, एकदमै सम्मान गरिन्छ। त्यसै कारणले गर्दा होला हामी केयर गिभर्सहरूले पनि यहाँनिर एकदमै हामीले पनि सम्मान पाइन्छ। बाहिर हस्पिटल जाँदा, बाजे बोजूलाई लिएर जाँदा, अनि कुनै ठाउँमा गइयो भने, पब्लिक ठाउँमा, पब्लिक बसमा जता गयो भने पनि हामीले पनि एकदमै यहाँ चाहिँ रेस्पेक्ट पाउने गरिन्छ। अरू सेक्टरमा चाहिँ थाहा भएन मलाई, तर केयर गिभर क्षेत्रमा चाहिँ हामीले एकदमै रेस्पेक्ट पाइन्छ। अनि बाजे हुनुहुन्छ यहाँनिर। ערב טוב सबैले।
ערב טוב.
איך אתה מרגיש? הכל בסדר?
יוצא מן הכלל.
איך היה היום? סבא? מצוין.
היום.
שכחת? היה מצוין. סבתא ואני היינו בקופת חולים וסבתא עושה examination. אתה יודע מה זה examination?
בדיקות.
כן, בדיקות היא עשתה, והיא עשתה מצוין, טוב מאוד, יצא. 100% מ-100% יצא. הבנת? מתי אתה עושה? איכילוב, איכילוב, איך קוראים לזה?
איכילוב.
לא איכילוב, איכילוב זה בית חולים.
כן.
פסיכולוגית.
הפסיכולוגי.
כן, אנחנו היינו שמה וחזרנו, זהו. ומה אתה עשית? ראית טלוויזיון? ראית טלוויזיון, אכלת משהו?
אכלתי משהו פה ושם, אבל לא, זה לא רציני.
מה אכלת? מי? רוני נתנה לך?
לפי האוכל שאכלתי היום
מועדון, אכלת מועדון?
במועדון?
כן.
לא.
לא אכלת?
לא אכלתי.
אוקיי. אבל קפה ועוגה שתית?
קפה ועוגה שתיתי.
Very good, very good. עכשיו אתה רוצה לישון, אתה מוכן?
כן, אני מוכן ורוצה לישון.
You have very nice hair. יש לך שערות טוב, נכון?
יש לי, אבל הראש לא.
ראש לא טוב, למה? יש לך כל דברים טוב שבלה. כולם אנשים אוהבים אותך. מאוד מאוד.
תודה רבה.
Thank you very much. तपाईँहरूले चाहिँ नोटिस गरिराख्नु भएको होला नि हाम्रो बाजेलाई, होइन, कहिले चाहिँ खुसी देखिने, कहिले दुखी, कहिले एकदम ह्याप्पी, होइन, कहिले चाहिँ एकदम निदाउनु आँटेको जस्तो देखिने। यो चाहिँ सबै के कारणले हुँदो रहेछ भने नि, बाजेलाई चाहिँ डेमेन्सिया भन्ने रोग छ, अनि पार्किन्सन, अल्जाइमर, त्यो त पहिला नि भनेकै हो। अनि यो रोगले चाहिँ के गर्दो रहेछ भने मान्छेलाई चाहिँ एकदम पुरा कहिलेकाहीँ चाहिँ खुसी बनाउने अनि कहिलेकाहीँ चाहिँ एकदम दुखी बनाउने काम गर्दो रहेछ। पहिला पहिलाको कुराहरू सम्झना आउने, होइन, अनि त्यही कुराहरूको मात्रै याद आउने, अनि अहिले गरेको कुराहरू चाहिँ बिर्सिहाल्ने, पुरानो पुरानो कुराहरू आउने। अनि त्यो बाजेले पनि कहिलेकाहीँ चाहिँ पुरानो कामहरू एकदम सम्झिनुहुन्छ, अनि मैले यसो गरेछु भनेर दुखी मान्नुहुन्छ। त्यति बेलामा चाहिँ हामीले जे जति गरे पनि उसलाई खुसी बनाउन चाहिँ अलिक गाह्रो हुन्छ क्या। त्यो भएर चाहिँ बाजेको चाहिँ एकदमै त्यो चेन्ज भएको चाहिँ फेसमा चाहिँ पुरै देखिन्छ है। सो मैले त सदाको जस्तै नाइट ड्युटी पनि गरिसकेँ, ढोका बन्द गर्ने, यहाँको त्यहाँको, बाजे बोजूलाई सुताउने काम, बिरालोलाई पनि सुताउने काम, अनि बाहिरको बिरालोलाई पनि खाना दिने काम गरिसकेँ। अब म पनि भिडियो एडिट गरेर अनि अपलोड गरेर सुत्नुपर्ने हुन्छ। सो आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। अनि वार चाहिँ अहिले चलि नै रहेको छ यहाँनिर। अनि इजरायलले आज फेरि उता अर्को देशलाई, नाम नलिराखौँ, त्यो देशलाई फेरि हमला गरेको छ। So thank you so much for watching and see you in the next vlog. Bye bye.